भन, अनि के भन्थिस् तैँले?
फोनै उठाउँदैन। मैले सोचेँ किन उठाउने, म भन्न बोल्न कुरा मा यस्तो त नगर्नु पर्ने। मुजी यसले त मुजी ल मान मलाई टर्चर दिए, यसले माना पैसा मागेको के थाहा मुजी कोही घटना हो कि म भोलि आउनु लाग्छु कि जे पनि हुनसक्छ। यो मुजीको यति अधिकार त छैन कि माथि यसले भनोस् कि मुजी पटु मुजी एक दुई 15-20 दिनमा पुरा नमाग भन्न पनि सक्छ यसले त। किन यस्तो गर्दैन मान्छे? तनाव भइगयो एकछिन त बे। मैले सोचेँ यसको अगाडि पो बोल्न मिल्दैन, न त म भनिदिन्थेँ।
शुद्ध बोल्न, शुद्ध।
त्यति सानो कुरामा किन यस्तो गर्यो यार? भगवान्को कसम मम्मी बहुत चिन्ता लाग्यो, चित्त दुखिहाल्छ नि बे।
तेरो चित्त दुख्यो?
तनाव पनि
कहाँ चित्त कहाँ छ तेरो? खै चित्त कहाँ छ तेरो?
कहाँ छ बे? चित्त दिखान
कम्तीमा बिजी छु दोस्त, फोन नगर, अहिले मसँग छैन, या त जे पनि भन्न सक्थ्यो।
नै, त्यसले दिइहाल्छ बे। अब यसको काम आइराखेको दिइहाल्छ।
चित्त कहाँ छ चित्त त?
तर न टेन्सन ले बे।
पैसा कुरै
तँलाई पैसा के टेन्सन छ बे? राजा होस् त।
करोडपति हो।
बहुत मार खान्छस् याद राख साला, मुफतको साला पराठा खाएर साला। भाइ सुनौँ न, चिया बनाइदिउँ होइन, अनि यति मात्रै दिउँ ल।
कटिङ चिया भन्छ क्या कटिङ चिया?
त्यति नै कटिङ भन्दा फेरि अब त्यो आर्थिक पाराले बुझ्छ, त्यति मात्रै दिउँ।
अरे उसलाई थाहा छ भाइ यार, त पनि यार।
यति हरामी छ यो। कुनै रेस्टुरेन्टमा गयो भने सुरु कहाँबाट गर्छ थाहा छ?
किन? अँ। अँ।
त मान्छे राजा होस् यो भन्दैन कि खुवा, यो खुवा भन्दैन, मुजी बहुत बाटो छ लेक्चर हो साला।
बिल कसले तिरेको थियो बे? बिल कसले तिरेको थियो साले?
के भन्छ अब दायाँ बायाँ बोल्नुहुन्न, खुवा भन्ने पनि चलन पुरानो भइसक्यो।
अँ।
सिधै तपाईँ चाहिँ राजा होस्। हामी को को गएको थियौँ दोस्त? म अर्को को विवेक भाइ।
म विवेक बानिया।
विवेक बानिया अस्ति आएको थियो त यहाँ।
मलाई पनि पानी राखिदियो है बाबु यसमा।
अनि हामी कहाँ गएको थियौँ मेरो दोस्त खान?
अहिले त्यहाँको थकेली थकेली थाल थाल
बसन्तपुर। ए अँ, यसले तिरेको थियो बिल त राख्ने त्यहाँ पो आएको 1700 आएको थियो र बिल, 1700-1800 1600।
त्यहाँको।